यो ग्रे लिस्टमा नेपाल पुगिसक्यो। नेपाललाई कस्तो नेपाल बनायो यो नस्लवादी शासकले। यो 35 वर्ष हाम्रै शासन, हाम्रै बहुदलीय व्यवस्था भनेको हाम्रै शासन त हो नि। यो हाम्रो 35 वर्षीय शासनमा यो नस्लवादीले शासन गर्दाखेरि कस्तो नेपाल बनायो? कुन नेपाल बन्यो आज? आज ग्रे लिस्टमा पनि पर्नुपर्ने, कसैले अधिकार पहिचान के अरे पाउन नसक्ने, अनि दुनियाँको कङ्गाल राष्ट्र बन्नुपर्ने, सारा नौजवान देश छोडेर भाग्नुपर्ने, यस्तो नेपाल बनायो। यो नेपाल कसले बनायो यस्तो? यी शासकले जसले शासन गर्यो 35 वर्ष, 90% जनताको मत लिने यी काङ्ग्रेस कम्युनिस्टहरू, यी काङ्ग्रेस एमाले माओवादी पालै पालो 35 वर्ष देशलाई शोषण गरे, लुटे, दुईटै हातले लुटे। जति काण्डै काण्ड भएको छ देशमा यही काङ्ग्रेस एमाले माओवादीका पार्टीका नेताहरूले गरेको। देश बेच्नेदेखि लिएर सारा कुकर्म गर्ने काम यिनीहरूले गरेको। देश यति कमजोर अवस्थामा बनायो। यसरी देश चल्दैन। त्यसैले हामी मिल्नुपर्छ, मिलेर राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। त्यसैले देशवासीलाई आह्वान गरेको, राष्ट्रिय मुक्ति क्रान्तिमा आबद्ध हुनु पर्यो, राष्ट्रिय मुक्ति पार्टीमा आबद्ध हुनु पर्यो। यसको लागि धन पनि चाहियो, त्यसको लागि पनि आह्वान हामीले गर्यौँ। स्वेच्छाले यसको लागि अर्थ पनि जुटाउनु पर्यो, धन पनि जुटाउनु पर्यो, के भन्छन् जनमत पनि जुटाउनु पर्यो। किनभने देशलाई जोगाउनु छ, नेपाल सबै नेपालीको लागि बनाउनु छ। त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति प्रारम्भ भएको छ। हामी सबै जुट्नुपर्छ। यो विचारको सङ्घर्ष हो, यो व्यक्तिको सङ्घर्ष होइन, यो अनुहारको सङ्घर्ष होइन, यो विचारको सङ्घर्ष हो। विचार भनेको नेपाल बनाउने सबै नेपालीको लागि यो विचारका साथ यो नेपाललाई बहुराष्ट्रीय राज्य बनाउने। यो एकल देशै होइन। यो 270 वर्ष पहिले पृथ्वीनारायण शाहले बनाएको देश साझा फुलबारी भने होइन, अनि एकल फुलबारी बनाउने। यो साझा फुलबारी हो भन्दाखेरि नै थियो, त्यसलाई त्यो अनुसार चलाइएन। त्यसैले अब त्यो अनुसार चल्नुपर्छ भनेर भने हो। त्यसैले साझा फुलबारी बनाउनलाई यो देशको शासन र संविधान साझा फुलबारीको त्यो चरित्रको हिसाबले हुनुपर्छ। त्यसको लागि देशलाई बहुराष्ट्रिय राज्यमा लैजानुपर्छ। त्यसैले यसको लागि यो सितिमिति मान्नेवाला छैन। हामीलाई थाहा छ यो नस्लवादी अन्तिम अन्तिम लडाइँ लडिरहेको छ आफ्नो आफ्नो स्वार्थ रक्षाको लागि। देश डुब्ने भए डुबोस्, तर पनि यिनीहरू आफ्नो शासन अझ लम्ब्याउनलाई प्रयास गरिरहेको छ। त्यो चाहिँ असफल प्रयास हो, अब टिक्नेवाला छैन। अब यिनीहरू देश चलाउन सक्दैन। यिनीहरू टेस्टेड भइसक्यो। यिनीहरू सारा यिनीहरूको विचार, यिनीहरूको व्यवहार, यिनीहरूको गतिविधि, यिनीहरूको चिन्तन क्रियाकलाप सारा जनता, नेपाली जनताले हेरे। सारा नेपाली हिमाल पहाड तराई मधेसका जनताले यिनीहरूको चरित्र, असली चरित्र हेरे, क्षमता हेरे, यिनीहरू कहाँ सीमित हो त्यो हेरे। त्यसैले अब नेपाली जनता वाक्क दिक्क भएर अब विकल्पको खोजीमा छ। विकल्प चाहिएको छ। विकल्प हामी सबै मिलेर दिने हो। विकल्प हामी हिमाल पहाड तराई मधेस यो राष्ट्रिय मुक्ति क्रान्ति गरेर विकल्प दिने हो, विचार सहितको विकल्प दिने हो र विद्रोह विचार सहितको चाहिँ के अरे हामीले विद्रोह गर्ने हो। अभियान सङ्घर्ष र विद्रोहको चरण पार गर्दै यो राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढिरहेको छ। त्यसैले अब यो कामको लागि हामी देशवासीलाई आह्वान गरेका हौँ। यो बैठकबाट, यो प्रथम बैठक थियो। प्रथम बैठकबाट हामीले देशवासीलाई यावत समस्या समाधानको लागि एकचोटि अन्तिमचोटि एकताबद्ध भएर, एकजुटता भएर हामीले लड्नुपर्छ यो देशमा। अनि देशको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भाषाई विभिन्न प्रकारका उत्पीडन, शोषण सबैलाई हामी समाप्त गरेर सबै उन्मुक्ति, सबै समस्याबाट उन्मुक्ति नेपाली जनतालाई दिलाएर एउटा सबल र समृद्ध नेपाल, प्रकृतिले दिएको वरदान, दुनियाँको सम्पन्न राष्ट्र, शक्तिशाली राष्ट्र त्यो बनाउने जुन वरदान दिएको, पानी, पर्यटन लगायत दिएको वरदानको सदुपयोग गर्न सक्नुपर्छ। त्यो नगरेर देश कङ्गाल भएको। प्रकृतिले वरदान त दिएकै हो नि। नेपाली जनता कङ्गाल भएर जन्मिनुपर्ने, मर्नुपर्ने थोरै वरदान दिएको, सारा नेपाली देश छोडेर भाग्नुपर्ने थोरै वरदान दिएको। अरे दुनियाँको सम्पन्न के अरे समृद्ध राष्ट्र हुने वरदान दिया थियो प्रकृतिले, तर यहाँका नस्लवादी शासकले त्यो वरदानलाई त्यो वरदानको रूपमा प्रयोग गरिएन र सत्ता, शासन, कुर्सीको लागि मात्रै, ब्रह्मलुटको लागि मात्रै शासनको प्रयोग भयो, सत्ताको प्रयोग भयो। यो चाहिँ नेपाली जनताले यो कुरा चाहिँ देखे, यो नेपाली जनताले भोगे। त्यसैले नेपाली जनतालाई परिवर्तन चाहिएको छ। नेपाली जनताले परिवर्तन पाउँछ र परिवर्तन हामीले दिन सक्नुपर्छ। पहिलो कुरा त मुकुन्दुङको केबल कार जुन बनाउने निर्णय जब भयो आजभन्दा 5-7 वर्ष पहिले, त्यति बेलादेखि त्यहाँको सभ्यता संस्कृतिको रक्षाको लागि त्यहाँको जनता, खास गरी त्यहाँको लिम्बू जनता चाहिँ त्यसको विरोध गर्दै आएको।
यो विरोध आज मात्रै सुरु भएको होइन। 8 गते राजेन्द्र महतो जाँदाखेरि त्यहाँ विरोध भएको होइन, त्यो विरोध 5-7 वर्षदेखि लगातार रूपमा हुँदै आएको र त्यो विरोध अहिले स्वाभाविक हो। राज्य जब काम सुरु गरिहाल्यो, के भन्छ भने त्यो केबल कार निर्माण जब नै सुरु गरेपछि त जनताको धैर्यको बाँध त टुट्यो नि। अब जनता त्यसरी चुप लागेर त बस्दैन नि। अनि त्यो जनताको धैर्यको बाँध टुटेपछि त लिम्बूहरू गएर त्यो चाहिँ काम रोकेको न हो। अनि काम रोक्दाखेरि राज्यले दमन गरेको। अब म त शान्ति पदयात्रामा गएको, म पदयात्रामा माथि मुकुलुमा पुगेको थिएँ, पाथिभरा पुगेको थिएँ। तल चाहिँ हाम्रा आन्दोलनकारी साथीहरू यो काम रोक्नुपर्छ, त्यहाँबाट विस्थापित गराए, त्यसको डोजर, त्यसको के एक्सकाभेटरहरू के अरे हटाउन लाएर त्यो काम रोक्न लाए। र त्यति मात्र होइन, अब त्यो सदरमुकाममा त्यो के भन्छ भने मसाल जुलुस निकाल्दाखेरि त्यो यस्तो व्यवहार हो, त्यहाँको लिम्बूहरूले भन्दै थियो यो नेपाल बनेदेखि यो नस्लीय शासन हो भनेर बल्ल आज अनुभूति भयो। लिम्बूको भनाइ राजेन्द्र महतोले त पहिले नै अनुभूति गरिसक्या हो। यो नस्लवादी शासनको चरित्र त राजेन्द्र महतो त धेरै पहिले अनुभूति गरिसकेका थियो, त्यसैले सुरुदेखि भन्दै थिए। तर त्यो अस्ति 9-10 गते त्यहाँ फुङलिङमा जब राज्यले जब ग्यास च्याम्बर जस्तो एउटा कोठामा बन्द भएको त्यो चाहिँ कोसी नो के भन्छ नो केबल कार आन्दोलनकारीलाई एउटा कोठामा 25-50 जना एउटा कोठा बसिरहेको अवस्थामा त्यहाँ 10-10 वटा चाहिँ टियर ग्यास हानेर त्यो हिटलरको ग्यास च्याम्बर जस्तै व्यवहार होइन। यो केपी ओली हिटलर जस्तो व्यवहार गरेको हो कि होइन? हिटलर र केपी ओलीमा फरक के भयो? यो नस्लवादी नै भए के भयो त? त्यो लिम्बू देशको राष्ट्र त्यो जनता हो कि होइन? त्यो लिम्बू नसाथ दिएको भए नेपाल बन्थ्यो? त्यो केपी ओलीले मात्रै बनाएर नेपाल बनेको हो? त्यो लिम्बूहरू समेत योगदान गरेपछि नेपाल बनेको। त्यसलाई ग्यास च्याम्बर जस्तो एउटा कोठामा त्यो नस्लवादी शासनले चाहिँ त्यो टियर ग्यास हान्ने हो, यही हो। त्यसैले त्यो लिम्बूहरूले भन्दै थियो यो त बल्ल हामी बुझ्यौँ, यो त नस्लवादी, बापरे एकल नस्लवादी भनेर यो पुरै सबै राष्ट्रियताले बुझिरहेको छ के। समय आएपछि सबैले रिएक्ट गर्छ, सबैले भन्छ नस्लवादी भनेको नि एउटैको कुरा मात्रै गर्ने, त्यो पनि केही मुठीभर एउटा जातिको कुरा पनि होइन। यो चिन्तन हो के, नस्लवादी चिन्तन। केपी ओली भनेको नस्लवादी चिन्तन हो। यसको मतलब सबै बाहुन नस्लवादी त्यो होइन। त्यस्तो प्रवृत्ति राख्ने, त्यो केपी ओली प्रवृत्ति, त्यस्ता प्रवृत्ति राख्ने नस्लवादी, एकल नस्लवादी, कुनै एउटाको कुरा मात्रै शासनमा चलाउनु भनेको नस्लवादी। राजेन्द्र महतो खालि मधेसीको मात्रै कुरा गर्यो भने त्यो पनि नस्लवादी हुन्छ नि त। सुमन सायमीले खालि नेवारको मात्रै यो देशमा चल्नुपर्छ, बाँकी कोही केही होइन भन्यो भने त्यो पनि नस्लवादी हुन्छ। त्यसैले नस्लवादी भनेको एउटाको मात्रै कुरा गर्नु, शासन चलाउनु, त्यो नस्लवादी हो। त्यो केपी ओली प्रवृत्ति, त्यो प्रवृत्तिले भन्यो। बाहुन पनि भिखमङ्गा भएर त काम गरे, सारा बाहुन देश छोडेर त गएको नि, बाहुनका सन्तान पनि त सबै बाहुन नस्लवादी भनेर यहाँ जातीय कुरा कसैमा पस्नु हुँदैन। त्यो बिल्कुल क्लियर भएर बस्नु। एकल मुठीभर नस्लीय चिन्तन सोच बोकेका शासक त्यो कुनै जातिबाट हुन सक्छ, एकल नस्लीय चिन्तन सोच बोकेका। त अहिलेको शासन चाहिँ एकल नस्लीय चिन्तन सोच भनेको केपी ओली प्रवृत्ति हो, त्यसको मैले विरोध गरेँ। र 35 वर्ष मैले त त्यो के भन्छ भने यो वर्तमान व्यवस्थाभित्रै बसेर मैले समस्या समाधान खोज्ने प्रयास गरेँ नि त हो। सडकदेखि सदन, सदनदेखि सरकारसम्म आएर राजेन्द्र महतो आफ्नो कुरा राखेको हो के। राजेन्द्र महतो अन्तिम पटक जब यो देशको एक केपी ओली नस्लवादीको सरकारमा, तपाईँले भने जस्तै यो नस्लवादी केपी ओलीको सरकारमा देशको उप प्रधानमन्त्री भएर शपथ लिएको थिएँ। तर शपथ लिने बित्तिकै मलाई सोधियो अब के गर्ने? मैले भने नस्लवादीको विरुद्धमा लड्नुपर्छ। अब यो देश बहुराष्ट्रिय राज्य हो, बहुराष्ट्रिय राज्यको लागि देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। म त्यो नस्लवादीको सरकारमा गएर पनि त्यो नस्लवादीकै विरोध गरेको थिएँ। 72को संविधान बनाउँदाखेरि 6 महिनासम्म यो राजेन्द्र महतो सडकमा थियो, यो नस्लवादी के अरे संविधान बन्नुहुन्न, त्यसको विरुद्धमा हो। त्यसैले 35 वर्षको मेरो मधेस केन्द्रित जुन राजनीति भयो त्यो नस्लवादी शासनको विरुद्धमै भयो। त्यहाँ नस्लवादी शासन गरिरहेको त्यसभित्र पसेर पनि उसैलाई भनेको यो नगर भने हो, तर सुनेन। नसुनेपछि अब राष्ट्रिय मुक्ति क्रान्ति कुरा गर्नु पर्यो नि त।
अहिले राष्ट्रिय मुक्ति क्रान्तिको कुरा त्यसैले भइरहेको र एकल एकल अब लडेर राष्ट्रिय मुक्ति क्रान्ति हुनै सक्दैन। यो सबैले आफ्नो ठाउँमा लडिसक्यो। मधेस त 35 वर्ष लड्यो, त्यत्रो ठुल्ठुलो आन्दोलन गर्यो, मधेस आन्दोलनले सफलता पाएन। लिम्बुवानले गर्दै आयो, जहाँ म हिजो अस्ति गएको थिएँ, त्यो लिम्बुवान पनि वर्षौँदेखि लडेको हो, लिम्बुवानले पनि सफलता पाएन। ऊ नेवारले लड्दै आएको, उहाँले पनि सफलता पाएन। है तामाङ लड्दै आएको, उहाँ पनि सफलता पाएन। मगरातले लड्दै, कसैले पनि सफलता पाएन देशमा। त्यसैले एकलको विरुद्धमा एकल लडेर सफलता पाउने होइन के, एकलको विरुद्धमा सबै मिल्नुपर्छ, एकलको विरुद्धमा हामी सबै मिल्नुपर्छ। सबै मिलेपछि बल्ल चाहिँ त्यो राष्ट्रिय मुक्ति क्रान्तिको रूप लिन्छ र राष्ट्रिय मुक्ति क्रान्तिले नै यो देशको समस्या समाधान गर्छ भन्ने हो। एकल एकल गरेर देश जनता दुख मात्रै पाउने भएको अहिलेसम्म। त्यसैले बहुराष्ट्रिय राज्य स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्ति एकल नस्लीय चिन्तन सोचको शासन विचार संविधानलाई विस्थापित गर्नुपर्छ। त्यसको लागि यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता परेको। नेपाली सेना बहुत ही जिम्मेवार भएर उचित समयमा उचित कुरा चाहिँ भनेको छ। यही मुकुलुङको बारेमा के गर्न लागे हो सरकारले, सेनाको ध्यान आकृष्ट भएको छ। यो राज्यले जुन त्यहाँ दमनको नीति अख्तियार गरेको छ, त्यो लिम्बू विरुद्ध जुन सभ्यता संस्कृति रक्षाको लागि गरिएको सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्षमाथि राज्यले गरेको यो जातीय नरसंहारको जुन काम गरेको छ, यहाँको सेना जो जिम्मेवार के अरे निकाय हो, त्यसले त्यो चाहिँ आधिकारिक औपचारिक रूपमा भन्न बाध्य भयो। देशलाई यसरी गर्न मिल्दैन, देशलाई यसरी चलाउन मिल्दैन, देशको शान्ति सुरक्षा यसरी रहन सक्दैन, यो चाहिँ संवेदनशील हो। त्यो राज्यलाई सचेत गराएको म यो अवसरमा सेनालाई, त्यो सेनाको संस्थालाई धन्यवाद दिन चाहन्छु। समयमै यो देशमा जातीय नरसंहारमा राज्य जुन एकल नस्लीय चिन्तन सोच देखाएर जुन व्यवहार गर्यो, त्यो त्यसमा सेनाको जुन आपत्ति दृष्टिकोण आयो त्यो स्वागत योग्य हो र यसमा चाहिँ तुरुन्त यसमा चाहिँ सरकारको ध्यान जानु पर्थ्यो, तर नस्लीय सरकार के ध्यान जानु। त्यसैले सेनाको चाहिँ यो सुरक्षा चुनौती यसरी राज्यले व्यवहार गर्यो भने त्यसमा सुरक्षा चुनौती थपिन्छ भनेर सेनाले भनेको छ, त्यो सही कुरा भनेको छ। त्यसको लागि समयमै ध्यान आकर्ष भएकोमा राष्ट्रिय मुक्ति पार्टी नेपाल धन्यवाद ज्ञापन गर्दछ।